शान्ति सम्झौताको एउटा बुँदामा के छ भनेदेखि जजन्य किसिमको अपराध मानव अधिकारसँग सम्बन्धित त्यो रहेर गर्दाखेरि त्यस्तो चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग मिल्ने अथवा अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित यो सम्बन्धमा चाहिँ कानुन लाग्ने छ, यसले रोक्ने छैन भनेछ। यो शान्ति सम्झौता त्यस्तोलाई चाहिँ यो शान्ति सम्झौता रोक्ने छैन भनेर लेखेको छ एक लाइन छ।
शान्ति सम्झौतामै
शान्ति सम्झौता एउटा लाइन छ क्या, त्यो शान्ति सम्झौता भइसक्यो यहाँ उहाँ भन्छन् माओवादी नेताहरू पनि त्यही भन्छन्, त्यो त राजनीतिक भाषा हो। तर शान्ति सम्झौता पढ न बाबा, त्यहाँ एक लाइन लेखेको छ कि यस्तो यस्तो अवस्थाको लागि जघन्य अपराधहरूको जुन छ त्यसलाई चाहिँ यो शान्ति सम्झौताले रोक्न सक्ने छैन, रोकेको मान्ने छैन, त्यसमा मुद्दा चल्ने छ भनेर त मुद्दा चलिरहेको हो। अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारसँग सम्बन्धित दुईवटा कुरालाई हनन नहुने गरी गर्नु भनेर निर्देशनै दिइसकेपछि त अब सर्वोच्चले त कुनैले मुद्दा हाल्ने बित्तिकै त त्यो निर्देशन उसले दिएको छ। पढाइरहेको मान्छेलाई सर एकछिन बाहिर जाउँ त हजुर भनेर लिएर गएको हो नि त सुरुमा, ए हिँड भनेको त होइन, हजुरसँग एकैछिन कुरा त भनेर मिठो कुरा गरेर गेट छिराए। गाउँ कटिसकेपछि आफ्नो रौद्र रूप देखाए माओवादीहरूले, रगतको होली खेले। भनेपछि के भने यस्तो हत्यालाई स्वेच्छाचारी हत्या भनेर कसरी भन्न सकेका प्रचण्डले स्वेच्छाचारी हत्या राखिदेऊ भन्ने र एउटा हली ल्याएर त्यो गोविन्द बन्दी भनेर ल्याएर एकछिनलाई सल्लाहकार बनाएर पठाउने अनिखेर आइसकेपछि राजीनामा दिने, यो नाटक भन्दा यो के भन्दाखेरि चाहिँ यसले चाहिँ मलाई बचाउँछ भन्ने लागेको छ भने बन्दीले पनि जीवनभर गरेको वकालतलाई बन्दीप्रतिको धारणा अब हाम्रो एउटा पूर्व मन्त्री भन्दा पनि लास्टमा गएर प्रचण्डको हली भएर आफ्नो जीवनलाई समर्पण गरे। रत्नाकर डाकु वाल्मीकि भएर गयो, गोविन्द बन्दी यत्रो राम्रो वकिलबाट आएर प्रचण्डको हली हुन गए। त्यो सबै मैले अध्ययन गरिसकेँ। मैले के भने अब उसलाई जेल पर्नुको विकल्प छैन।
प्रचण्ड
प्रचण्ड 16 वर्ष जेल बसेर केशव प्रसाद भट्टराई प्रधानमन्त्री भए, 14 वर्ष जेल बसेर केपी ओली प्रधानमन्त्री भए, तपाईँ 3 पटक प्रधानमन्त्री भइसकेपछि जेल गएर बसिदिनुहोस्। म विजय मिश्रले भनेको 1-2 वर्ष डेट सर्ने, 1-2 महिना डेट सर्ने त हुन्छ, तर उनी जेल पर्छन्, यो चाहिँ ग्यारेन्टी छ। त्यही भएर गृहमन्त्री नछोडेको नि त्यहाँनिर हेर्नु न। अब अहिले प्रचण्डले गृहमन्त्री कतै यो मुद्दामा हामीलाई फसाइदिन्छन् कि भनेर गृहमन्त्री छोडेका छैनन्। यहाँ प्रजातान्त्रिक ग्रुप भनेर चिनिएको माओवादी, एमाले र एकै समाजवादी बाहेकका अरू पार्टीहरू अथवा तपाईँले दुईवटा सिट भएको के अरे नेमकिपा अथवा चित्रबहादुर केसी बाहेकको पनि 138 पुग्छ। मधेस केन्द्रित दलहरू, मधेस आश्रित दल भन्नु त्यसलाई के भन्नुहुन्छ, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, कङ्ग्रेस, यी सबै मिल्यो भने जुन 12वटा संसदमा छ नि, 12वटा मध्ये चारवटा जाने, एउटा एमाले, एउटा माओवादी, एउटा एकीकृत समाजवादी, एउटा त्यो चित्रबहादुर केसीको, एउटा मजदुर किसान पार्टीको, यो सबै गरेर 138 पुग्दै पुग्दैन हेर्नुहोस्। अनि बाँकी यतापट्टिको मिलाउने प्रयास भइरहेको होला होइन, भित्री कुरा तपाईँलाई बताइदिन्छु। त्यो मिल्ने बित्तिकै यिनको पद, प्रधानमन्त्रीको पद धरापमा जान्छ।
भनेपछि अर्को समीकरणको गृह कार्य सुरु भएको छ।
तानाबाना सुरु हुन्छ, सुरु भइसक्यो, त्यतिखेर सुरु भएको हो। यो अर्को समीकरणको खेल भइरहेको छ र एकीकृत समाजवादी पार्टीलाई तानेर ल्याउन सक्ने स्थिति पनि हुनसक्छ। अब अहिले वैशाख 10 गतेको निर्वाचन जुन छ नि, यसमा मिनी गठबन्धन मात्रै हुन्छ, पुरै 8 दलीय गठबन्धन हुँदैन, 10 दलीय गठबन्धन हुँदैन, मिनी गठबन्धन 3टा एकतिर लाग्लान्, 3टा एकतिर लाग्लान्, अर्को 3टा एकतिर लाग्लान्, अथवा एक्लै कुनै एउटा उठ्ला म उठ्छु भनेर। तब मिनी गठबन्धन हुन्छ। अनि यो गठबन्धन गयो भने चुनावमै नलागेपछि के गठबन्धन चाहिँ?
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
लामो समय पश्चात भेटघाट भयो है, आराम हुनुहुन्छ?
आरामै छु। लेख्नुपर्ने थियो, अलिकति फिल्ड पनि जानुपर्ने थियो, त्यही भएर।
होइन, एभरेस्ट नेपालमा डाक्टर साहबले प्रचण्डको हातमा हत्कडी नलगाइकन अब म बोल्दिनँ भन्नुभएको थियो। तपाईँ जतिको बौद्धिक व्यक्तित्वले त्यो कुरा बोलिसके पछाडि हामीले कतै त्यो जुन मुद्दा छ नि प्रचण्ड विरुद्ध अदालतमा परेको मुद्दा चाहिँ अब त्यसले उग्र रूप लिने हो कि भन्ने सोचेको, तर त्यस्तो हुन सकेन नि डाक्टर साहब।
त्यो मैले बोलेपछि मात्रै मुद्दा हालेको त थाहा छ यो चाहिँ होइन, के अरे मैले प्रचण्ड जेल पर्छन् भनेको, मैले हतकडी नलाउनु पनि सक्छन् किन कसैलाई, जस्तै सभामुख कृष्णबहादुर महरालाई हतकडी लगाएर लगेको थिएन है, झन् प्रचण्डलाई हतकडी लगाउनु कुरा, त्यो हतकडी लगाउनु भन्ने कुरा मैले बोलेको छैन, जेल पर्ने कुरा गरेको हो। हतकडी के राखेर अब त्यो राख्ने कुरा भयो।
टाइटल चाहिँ हत्कडी नै राखेको थियो।
किनभनेदेखि कतिपय मान्छे म त हतकडी लगाएर कसैलाई पनि लानु हुँदैन भन्छु। जस्तै तपाईँले हेर्नुभयो भने क्रिकेट खेलाडीलाई हतकडी लगाए, त्यो अब हाम्रो त्यो त्यसबाट बहस पनि उठ्यो, किन लगायो, नलगाए भाग्ने थियो उहाँदेखिको त्यही म कानुनमा लड्छु भनेर आएको मान्छे थिएँ, अनि त्यसलाई हतकडी लगाउनु पर्ने त अब प्रहरीहरू बिचरा पनि प्रहरीलाई के बाध्यता रहेछ भनेदेखि कानुन कुन कानुनमा के अभियोग लगायो भने त्यसलाई हतकडी लगाउनुपर्छ भने, तर कुनै कुनै फेरि नलगाउनु पनि हुँदो रहेछ, माथिको आदेश भन्ने हुँदैन, माथिको आदेश भन्ने हुन्छ।
माथिको आदेश
यो प्रहरीले पनि कसैलाई गर्ने कसैलाई नगर्ने भयो। जस्तै अब कृष्णबहादुर महराले नगरेपछि हाम्रो सन्दीप लामिछाने उसलाई पनि नगरिदिएको भए हुन्थ्यो।
लामिछाने।
त्यसैले म हतकडी लगाउनु पर्छ भन्ने पक्षमा म छैन। कसैलाई पनि प्रहरीले ग्राप च्याप पारिसकेपछि मान्छेहरू त्यो भाग्लान् यताउता गर्न भन्ने हुँदैन। इभेन त्यो हाम्रो रेशम चौधरीलाई पनि हतकडी लगाउनु हुँदैन भन्ने पक्षमा म हुँ। तर हस्पिटलमा पनि हतकडी लगाएर राखेको हुन्छ, देख्नुहोस् होइन, देखिरहेको
अब तपाईँ जतिको मान्छेले केही सूचना नपाइकन त बोल्नु भएन होला होइन। अब प्रचण्ड कराप झ्याप हुने नै हो नि त। हामी त त्यही आशामा धेरै समय पर्ख्यौँ के
होइन। तपाईँ यसो हो नि त, तपाईँले कस्तो कहिलेकाहीँ के हुन्छ भनेदेखि प्रचण्डलाई मुद्दाको नौसिङ हुन्छ होइन, मुद्दा दर्ता किन दुईवटा सिस्टम हुन्छ कि कसरी कसैलाई पनि कसरी हामीले कारवाही गर्ने अथवा कसरी कारवाही हुन्छ भन्दाखेरि जुन प्रचण्डले यो सत्य निरूपण आयोग अन्तर्गत रहेर जुन अहिले पनि विधेयकको चर्चा भइरहेछ नि, जुन बहस भइरहेछ, त्यही कुरालाई योभन्दा अगाडि अथवा प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा अगाडि नै प्रचण्डले एउटा त्यो समितिको बैठकमा गएर यसो गरौँ न, एउटा यसको धेरै बहस भयो नि त्यहाँ, त्यो शब्द दुई किसिमको हत्या त्यहाँ राख्यो। अनि उसले के भन्यो भने स्वेच्छाचारी हत्या राखिदेऊ न भने क्या। त्यो दिनदेखि मेरो कान ठाडो भयो हेर्नुहोस्। अनि म अध्ययन गर्न थालेँ, त मलाई मतलब थिएन ए यस्तै हो राजनीति भनेर। किन स्वेच्छाचारी हत्या भनेर राखे, के हो यसको अर्थ भनेर खोज्न थालेँ। एकजना वकिललाई गएर मैले सोधेँ, यो स्वेच्छाचारी स्वेच्छाचारी भन्छन् के भन्नु खोजेको? उसले भन्न खोजेको भोलिन्टियरली किल भन्ने एउटा अन्तर्राष्ट्रिय कानुनमा हुन्छ होइन, त्यो भोलिन्टियरली किल नेपालमा त त्यो छैन, तर अन्तर्राष्ट्रिय कानुनमा भोलिन्टियरली किल छ, त्यसलाई नेपाली उल्छा गरेर उसले स्वेच्छाचारी हत्या भनेको होला नि भनेर उसले पनि अनुमान गरे। अनि त्यो भोलिन्टियरली किल भनेको के त भनेर मैले सोधेँ फेरि। त्यो के हुँदो रहेछ, दुवैतिर हतियार लिएका अथवा माओवादी आर्मी अथवा माओवादी प्रहरी होइन, उनीहरू लडिरहेको बेलामा कोही मान्छे अलिक बाठो भएर अथवा शान्तिको बुद्धको जस्तो आफूलाई सोचेर शान्ति प्रक्रियामा जानुपर्छ भनेको ए यसो नगर न भन्दै गयो त्यो मान्छे होइन, यसो गर मारकाट गर्नु हुँदैन के भन्दै कोही गयो होइन, त्यो गयो, तर दुईतिर क्रस फायरमा त्यो मान्छे मऱ्यो भने त्यो चाहिँ भोलिन्टियरली किल हुँदो रहेछ है।
ए अँ अँ
अब उसले त त्यस्तै अब त्यसरी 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 त्यो अधिकारीलाई त्यसरी मारेको त, अधिकारीले बरु मलाई यसो नगर भन्दै थियो होला, तर उनीहरूले मार्ने नियत त के त्यहाँ क्रस फायरको कुरै थिएन नि त। उनीहरूले त मार्ने पढाइरहेको मान्छेलाई सर एकछिन बाहिर जाउँ त हजुर भनेर लिएर गएको हो नि त सुरुमा, ए हिँड भनेको त होइन, हजुरसँग एकैछिन कुरा त भनेर मिठो कुरा गरेर गेट छिराए। विद्यार्थीहरूले पनि अवरोध गर्न खोजेको थियो अरे, के कहाँ लान आँट्यो कहाँ लान आँट्यो, होइन सरसँग सानो कुरा छ भन्दै त्यहाँबाट निकालेर लिएर गयो अरे। गाउँ कटिसकेपछि आफ्नो रौद्र रूप देखाए माओवादीहरूले, रौद्र रूप मात्रै देखाएनन्, यो के अरे रगतको खोल रगतको होली खेले भनेपछि के भने यस्तो हत्यालाई स्वेच्छाचारी हत्या भनेर कसरी भन्न सकेका प्रचण्डले? कम्तीमा प्रचण्ड पनि एउटा बौद्धिक मान्छे त हुन् नि त, तर्क दिन्छन्, एउटा सिद्धान्त झन् प्रचण्ड पथै बनाइसकेका थिए यिनले होइन। जसरी हाम्रो के अरे केही मानिसहरूले सिद्धान्त बनाउनु भएको छ, भरत जङ्गमजीले एउटा सिद्धान्त भ्रष्टाचारको विरुद्धमा सिद्धान्तै बनाउनु भएको रहेछ होइन, त्यस्तै प्रचण्डले पनि सिद्धान्त बनाएका छन् एउटा प्रचण्ड पथ भनेर। त्यस्तो व्यक्तिले स्वेच्छाचारी हत्या राखिदेऊ भन्ने र एउटा हली ल्याएर त्यो गोविन्द पन्दी भनेर ल्याएर एकछिनलाई सल्लाहकार बनाएर पठाउने अनिखेर आइसकेपछि राजीनामा दिने, यो नाटक भन्दा यो के भन्दाखेरि चाहिँ यसले चाहिँ मलाई बचाउँछ भन्ने लागेको छ भने बन्दीले पनि जीवनभर गरेको वकालतलाई बन्दीप्रतिको धारणा अब हाम्रो एउटा पूर्व मन्त्रीभन्दा पनि प्रचण्ड लास्टमा गएर प्रचण्डको हली भएर आफ्नो जीवनलाई समर्पण गरे।
बन्दी।
कोही कोही रत्नाकर डाकु वाल्मीकि भएर गयो, गोविन्द बन्दी त्यत्रो राम्रो वकिलबाट आएर प्रचण्डको हली हुन गए। भनेपछि अब यो प्रचण्डले उसलाई हली बनाएर त्यसमा यसो गरेर मिलाइहाल्छु नि म भनेर जुन टेक्निकहरू दिएका छन् त्यही टेक्निकको सहारामा प्रचण्ड हिँड्न थालेकोले मैले प्रचण्ड जेल पर्छन् भने त्यहाँदेखि मैले हेरेपछि अब यही कारणले किन मैले त्यो शान्ति वार्ता पनि हेरेँ, शान्ति सम्झौता पनि हेरेँ। शान्ति सम्झौताको एउटा बुँदामा के छ भनेदेखि जजन्य किसिमको अपराध होइन, मानव अधिकारसँग सम्बन्धित त्यो रहेर गर्दाखेरि त्यस्तो चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग मिल्ने अथवा अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित यो सम्बन्धमा चाहिँ कानुन लाग्ने छ, यसले रोक्ने छैन भनेको छ। यो शान्ति सम्झौता त्यस्तोलाई चाहिँ यो शान्ति सम्झौता रोक्ने छैन भनेर लेखेको छ एक लाइन छ।
शान्ति सम्झौतामै।
शान्ति सम्झौता एउटा लाइन छ क्या, त्यो शान्ति सम्झौता भइसक्यो यहाँ उहाँ भन्छन् माओवादी नेताहरू पनि त्यही भन्छन्, त्यो त राजनीतिक भाषा हो। तर शान्ति सम्झौता पढ न बाबा भन्छु क्या म, त्यहाँ एक लाइन लेखेको छ कि यस्तो यस्तो अवस्थाको लागि जघन्य अपराधहरूको जुन छ त्यसलाई चाहिँ यो शान्ति सम्झौताले रोक्न सक्ने छैन, रोकेको मान्ने छैन, त्यसमा मुद्दा चल्ने छ भनेर त मुद्दा चलिरहेको हो। तर अब त्यो अदालतले पनि के गर्यो, सर्वोच्च अदालतले 4-5 वर्ष अगाडि मैले त्यो पढ्ने क्रममा के पाएँ भनेदेखि 4-5 वर्ष अगाडि सर्वोच्च अदालतले एउटा आदेश गरेको रहेछ। हेर्नुहोस्, सत्य निरूपण आयोग जुनहरू छ यसलाई अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको अन्तर्राष्ट्रिय नर्म्सलाई बाधा नपर्ने गरी कानुन बनाएर यसलाई फत्ते गर्नु भनेर लेखेर निर्देशन जारी गरेर रहेछ। अब त्यो शब्दले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारसँग सम्बन्धित दुईवटा कुरालाई हनन नहुने गरी गर्नु भनेर निर्देशनै दिइसकेपछि त अब सर्वोच्चले त पुलिसले मुद्दा हाल्ने बित्तिकै त त्यो निर्देशन उसले दिएको छ। अहिले उसको हातमा परेन, शान्ति भिन्दै छ भने संविधानमा भिन्दै छ व्यवस्था, अनि त्यही भएर उनीहरूले त्यसमा हात नहालेका। तर अब 3 वर्ष भयो, 4 वर्ष होस्, सर्वोच्चले दिएको जुन छ निर्देशन पनि लागू नगर्ने, बरु सर्वोच्चको प्रधान न्यायाधीशहरूलाई महाअभियोग लगाएर खत्तम बनाइदिने। हेर्नुहोस् त यसपालि सर्वोच्चको प्रधान न्यायाधीशको रोल क्रम 2 डिग्री झार्दिएको, 3 डिग्री झार्दिएको होइन, झार्दैछ नि त अहिले। यो सबै षड्यन्त्र के हो भनेदेखि काङ्ग्रेसले अलिकति नबुझेको हो कि होइन भने भित्रको राज के छ भनेदेखि यो अन्तर्राष्ट्रिय कानुन र मानवाधिकार सम्बन्धी नर्म्स जुन अन्तर्राष्ट्रिय, त्यसले माओवादीलाई नछोस्, त्यसो बैतरणी तर्न पाऊँ, किनभने त्यो कुरा उनीहरूले शान्ति सम्झौता गर्न खोजेका थिए, तर एक लाइन त्यहाँ राखिदिएर ती पनि अवरोध गरिदियो। त्यही त्यो सबै मैले अध्ययन गरिसकेँ। मैले के भने अब उसलाई जेल पर्नुको विकल्प छैन प्रचण्ड भनेर मैले भनेको।
प्रचण्ड।
तर अब तपाईँले हेर्नुहोस्, अब मैले जेल त यति कति पर्छन् भन्नुभन्दा पनि के भन्छ भने भारतको रको सेकेन्ड म्यानले सन् 2015सम्म तराईलाई भारतमा गाप्छ भनेर नीति बनाएको छ भनेर लेख्ने मान्छेले त्यही किताब उल्टा गर्दा अहिले 2025 बनाइदियो, 10 वर्ष फरक पारिदियो। हेर्नुहोस्, भने डेट त तलमाथि जान्छ नि त, कहिले अगाडि कहिले पछाडि हुन्छ।
भनेपछि जेल चाहिँ जान्छन्, कहिले जान्छन् भन्ने ठेगान छैन।
जेल जानै पर्यो, विकल्पै छैन। त्यही भएर मैले भने उसलाई सफ्ट तरिकाले भने क्या, तपाईँ यसो गर्नुहोस् न, 16 वर्ष जेल बसेर केशव प्रसाद भट्टराई प्रधानमन्त्री भए, 14 वर्ष जेल बसेर केपी ओली प्रधानमन्त्री भए, तपाईँ 3 पटक प्रधानमन्त्री भइसकेपछि जेल गएर बसिदिनुहोस्। अस्ति सुरेन्द्र केसीले पनि 2-4 महिना भयो भने बस्नुपर्छ जेलमा भन्ने खालको कुरा गरिदिनु भएको छ अरे भने मैले कुन मिडियामा हेरेँ होइन। त्यसो भएपछि के देख्यो भनेदेखि मान्छेलाई हो जेल बस्नुपर्छ यो मान्छेले भन्ने खालको मानिसको मनस्थितिमा पार्नेको लागि मैले यो सुरुवात गरिदिएँ। तपाईँहरूलाई कसैलाई के लाग्यो भने अरे विजय सरले जेल पर्छ भन्नु र यतातिर ट्याक्कसँगले मुद्दा आउनु ठ्याक कसरी मिल्यो?
त्यही त हामीले सूचना पाएर भन्नुभयो कि तपाईँले भनेर, अनि प्रचण्ड जेल जान्छन् कि भनेर कुर्दा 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 अहिलेसम्म कुरियो कि
होइन, कुर्दा कुर्दा प्रचण्डलाई अहिले 15 दिनको म्याद दिएर दिएको छ नि त, निवेदन ऊ हाल्नु भनेर, जवाफ दिनु भनेर।
बाटोको म्याद बाहेक। अब बाटोको म्याद 2-3 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ।
त्यही त मैले त्यही भने तपाईँले र बस र भनेपछि यहाँको सबै थर्किन्छन्, त्यसको सेकेन्ड म्यानले त भने डेट सार्यो, 1-10 वर्ष डेट सार्यो भनेदेखि अब म विजय मिश्रले भनेको 1-2 वर्ष डेट सर्ने, 1-2 महिना डेट सर्ने त हुन्छ, तर उनी जेल पर्छन्, यो चाहिँ ग्यारेन्टी छ। त्यही भएर गृहमन्त्री नछोडेको नि त्यहाँनिर हेर्नु न, अस्ति उसले नागरिकताको केसमा जेल पर्छु भनेर डरले गृहमन्त्री छोडेनन्।
गृहमन्त्री छोडेनन्।
अब अहिले प्रचण्डले गृहमन्त्री कतै यो मुद्दामा हामीलाई फसाइदिन्छन् कि भनेर गृहमन्त्री छोडेका छैनन्।
अब कुरो चाहिँ के आयो भने नि, यो काङ्ग्रेस चाहिँ फेरि माओवादीको हली बन्न किन गएको?
त्यही भएर मैले यो आंशिक मात्रै हो, यसलाई तपाईँले आंशिक रूपमा लिनुहोस्। अहिले जुन अब राष्ट्रपति लिनुपर्ने थियो, मिसन पुरा भयो, राष्ट्रपति लिनु त मिल्नै पर्ने थियो, भोट चाहियो अङ्गौडी हिसाब त्यसो संसदीय व्यवस्थामा। राष्ट्रपति लिइसकेपछि तत्काल भोट माओवादी भोट नहाल्ने बित्तिकै शेरबहादुर देउवा अस्ति प्रधानमन्त्री भइसक्थे। तर के भयो भने त्यहाँनिर यो प्रजातान्त्रिक ग्रुपहरू छन्, जुन यहाँ प्रजातान्त्रिक ग्रुप भनेर चिनिएको माओवादी, एमाले र एकै समाजवादी बाहेकका अरू पार्टीहरू, अथवा तपाईँले दुईवटा सिट भएको के अरे नेमकिपा अथवा चित्रबहादुर केसी बाहेकको पनि 138 पुग्छ। मधेस केन्द्रित दलहरू, मधेस आश्रित दल भन्नु त्यसलाई के भन्नुहुन्छ, अनि राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, कङ्ग्रेस, यी सबै मिल्यो भने जुन 12वटा संसदमा छ नि, 12वटा मध्ये चारवटा जाने, एउटा एमाले, एउटा माओवादी, एउटा एकीकृत समाजवादी, एउटा त्यो चित्रबहादुर केसीको, एउटा मजदुर किसान पार्टीको, यो सबै गरेर 138 पुग्दै पुग्दैन हेर्नुहोस्। अनि बाँकी यतापट्टिको मिलाउने प्रयास भइरहेको होला होइन, भित्री कुरा तपाईँलाई बताइदिन्छु। त्यो मिल्ने बित्तिकै यिनको पद, प्रधानमन्त्रीको पद धरापमा जान्छ,
भनेपछि अर्को समीकरणको गृह कार्य सुरु भएको छ।
तानाबाना सुरु हुन्छ, सुरु भइसक्यो, त्यतिखेर सुरु भएको हो। तर त्यसमा के छ भनेदेखि राप्रपाले अलिकति रिजिड भएर उता गएको थियो, कुन दिन राप्रपा लोथ भएर होइन गर्नुपर्छ भन्नेमा आउँछ, हुन्छ नि, एउटा यता पनि भएन उता पनि भएन, के गरिराख्ने भन्ने हुन्छ कि राप्रपा फुट्छ फेरि बेर लाउँदैन होइन। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि यो अर्को समीकरणको खेल भइरहेको छ र एकीकृत समाजवादी पार्टीलाई तानेर ल्याउन सक्ने स्थिति पनि हुनसक्छ। चित्रबहादुर केसी पनि
तिनवटा मन्त्रालय चाहियो अरे एकीकृत समाजवादीलाई, फेरि 10वटा सिट छ, तिनवटा मन्त्रालय चाहियो
दुईटा त कन्फर्म भएर भनिसक्यो, मानिसक्यो त।
मानिसक्यो।
दुईटा दुईटा दिने भने मान्न मान त हल्ला गर्दै गर्छन् त हल्ला गर्दै गर्छन्।
होइन, अब विश्वासको मत पाएको यत्रो दिन भइसक्यो होइन, सरकार विस्तार हुँदैन, मन्त्रीमण्डलले चाहिँ पूर्णता पाएको छैन, यो तालले कसरी चल्छ हो सरकार देश?
सबभन्दा पहिले त यसमा के भने गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने भन्ने कुरामा अलि दिन पर्खिनु पर्यो। उसलाई सरकारमा नलैजानु भन्ने पार्नलाई त के न के गर्नु पर्यो। त्यसको त्यो भालु गर्नु त्यो चाहिँ माओवादीले त्यसबाट मुक्ति पाए होइन। गृहमन्त्री बाहेक अरू दुईवटा लिन्छ भने आऊ, तिनवटा लिन्छ भने तर दिन्न भनेर सिट खाली राखिदिए होइन। तर तपाईँले के देख्छु भने म तपाईँलाई अब अहिले वैशाख 10 गतेको निर्वाचन जुन छ नि, यसमा मिनी गठबन्धन मात्रै हुन्छ, पुरै 8 दलीय गठबन्धन हुँदैन, 10 दलीय गठबन्धन हुँदैन। मिनी गठबन्धन तिनवटा एकतिर लाग्लान्, तिनवटा एकतिर लाग्लान्, अर्को तिनवटा एकतिर लाग्लान्, अथवा एक्लै कुनै एउटा उठ्ला म उठ्छु भनेर होइन। अब त्यो भएर जब मिनी गठबन्धन हुन्छ अनि यो गठबन्धन गयो भने चुनावमै नलागेपछि के गठबन्धन चाहिँ? अब भनेपछि तपाईँले के देख्नुहुन्छ भने त्यस पछाडि बहाना हुन्छ कसलाई? नेपाली काङ्ग्रेसलाई। अहिले नै बहाना गर्न सुरु गर्नु भयो बेला भइसक्यो। किनभनेदेखि तिम्रो पार्टीबाट उठाएको अस्ति हामीले दिएको त्यो कुशवाहा 12 को 2 नम्बर क्षेत्रमा गइसक्यो त जनमतमा त। अनि तिम्रो पार्टीको कार्यकर्ता कस्ता, नेता कस्ता हुँदो रहेछ त? जतातिर जसले टिकट पायो त्यता दिने हिँडिदिने, अनि कि तपाईँले षड्यन्त्र गरेर पठाएको जा उता गएर जितेर आऊ भनेर होइन। माओवादी जे पनि गर्न तयार हुन्छ। अनि त्यही शङ्का लङ्का डायो भने के हुन्छ भनेदेखि अप्ठ्यारो स्थिति हुन्छ भनेर मैले उपेन्द्र यादवलाई जसरी पनि हराउने रणनीतिमा सिङ्गो मधेस केन्द्रित दलको पार्टीहरू लागेका छन्, जसपा बाहेक अरू सबै जनमत पार्टी त कम्मर कसरी लागेका छन् सिकेर
त जसपा पनि सरकारमा, जनमत पनि सरकारमा, सहयोग गर्ला नि त उपेन्द्र यादवलाई।
कसरी सहयोग गर्ने? उसले त त्यति भनिसकेको छ। उपेन्द्र यादवले एउटै गल्ती गरे, उपराष्ट्रपतिमा महिलालाई दिनु पर्थ्यो अनि केमिस्ट्री मिल्थ्यो क्या। उसले चाहिँ आफूलाई त्यहाँ जसरी जित्नको लागि पुरुषलाई ल्याउन खोजेको हो नि त। कुनै एउटा सांसद त्यहाँ छँदै थियो, ऊ त जितिसकेपछि राजीनामा दिनु पऱ्यो नि त उसले, अब त्यहाँ छैन, उसको पद त रहेन, अनि एउटा सिट त उसको घट्यो। अब त्यहाँनिर उसले आफू उठ्ने फेरि के, त्यहीँ अर्को अस्ति विद्रोही गरेर उठेको जो थियो यादव नै थियो नि त, उसलाई जो पार्टीमा ल्यायो त्यसलाई उठायो हुन्थ्यो नि त। तर ऊ आफै उठ्ने किन उसलाई फेरि पनि उपप्रधानमन्त्री हुनु छ, के हुनु छ, के हुनु छ। सत्ताको लोभी, सिद्धान्तको लोभी होइन कि सत्ताको लोभी उपेन्द्र यादव भएकोले मैले के भनेको, उपेन्द्र यादव हार्ने एक दर्जन कारणहरू छन् होइन अब त्यहाँनिर चुनावमा।
उपेन्द्र यादव हार्ने।
सबभन्दा पहिले त बहरिया भन्छन्, किनभने ऊ सुनसरी मोरङ सप्तरीतिरको, यता बाह्रको र के बाह्रमा त्यहाँको धरतीपुत्र छैनन्? हिजो भर्खर त कुशवाहाजीले पनि भनेको थियो, धरतीपुत्र उठ्नु पऱ्यो नि, कहाँबाट बाहिर ल्याएको, त्यहीँको मान्छे दियोस् नि त्यसले भन्यो, त्यो पार्टीले भन्यो भन्ने कुरा गरेर मैले भने ट्याक्कै मिल्यो। दोस्रो त्यो मैथिली मिथिला क्षेत्र हो, त्यो उसको घर भएको क्षेत्र, उपेन्द्र, यो चाहिँ भोजपुरा क्षेत्र हो। भोजपुरियाहरू भोजपुरी भाषा बोल्छ यहाँनिर, भोजपुरिया भोजपुरिया एक भन्ने बित्तिकै त्यत्तिकै गयो भाषागत रूपमा पनि। तेस्रो जातिगत आधारमा ऊ यादव हो, त्यहाँनिर पचपनियाहरूले अथवा ओबिसीहरूले महतोहरूले यिनीहरूले सबैले सहयोग कसलाई गर्यो, अप्पर कास्टहरूले सबैले सहयोग सिके राउतलाई गर्यो, एक्लो यादव पऱ्यो, त्यसले गर्दाखेरि ऊ चाहिँ गयो। हेर्नुहोस् है, त्यस पछाडि के भने यहाँ पनि ठ्याक्कै त्यो लागु हुन्छ। अब कुशवाहा जुन सेकेन्डमा थिए त्यो त उसले पचपनियाको अथवा ओबिसीहरूको भोट पाउँछन् अनि पार्टीको भोट पनि पाए, त्यसले ऊ अगाडि बढ्न सक्छन्। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ, त्यसो गर्दा हामीले के भन्न सक्छौँ भनेदेखि राजनीति यस्तो हो, त्यो कारणले जाति आधारमा उनी हार्ने भयो। तेस्रो कुरा के छ भनेदेखि अलि एकाडेमिक मान्छेले के भन्छ, ए 5 वर्षलाई त तँ हारिस् भनेर अनुमोदन गरिदिइसकेको हो नि, अब 5 वर्ष पछाडि उठ न, अहिले हारेपछि फेरि तँलाई अहिले पनि तुरन्त चाहियो, जनताले तपाईँ 5 वर्षलाई उपयुक्त होइन भने एकपल्ट निर्णय गरिसकेका छन्, दोहोऱ्याइ दोहोऱ्याइ फेरि परीक्षण गर्न जान्छस्, अब 5 वर्षपछि जा भन्ने एउटा त्यो पनि हुन्छ चल्छ। हेर्नुहोस्, त्यसले पनि उनी हार्छन्। हेर्नुहोस्, अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा छ, सप्तरीमा उनलाई हराउनलाई भारतले धेरै भूमिका निर्वाह गरेको थियो, अनि बाह्रमा पनि किन जिताउँछ, त्यहाँ पनि हराइदिन्छ भने भारत दाहिना छैन उसको, उनलाई चाइनिज ब्रान्ड भएको आरोप लागेको छ, त्यस कारणले पनि उनी हार्छन्। हेर्नुहोस् है, अब त्यस पछाडि तपाईँले अरू कारण तपाईँले हेर्नुभयो भने के देखिन्छ भने महिला विरोधी भयो भनेर देखिन्छ। अहिले ब्रान्ड एउटा हिमालमा त लेखिसकेको छ लेख, महिलालाई विरोधी भयो, यिनको महिला विरोधी उपेन्द्र यादव भन्ने एङ्गलबाट कम्तीमा उपराष्ट्रपतिमा कानुनमै वा भनेर लेखेको भए पनि उपराष्ट्रपतिमा त महिला राखिदिनुपर्छ भनेर उनले मात्रै मानिदिएको भए महिला आउँथ्यो, सबैले महिला त उनले मान्दै मानेन, किनभने मलाई त्यो सिट चाहियो, मलाई त्यही केटी चाहिन्छ भने जस्तो, मलाई त्यो 12 2 नम्बर चाहियो चाहियो चाहियो, मलाई सांसद चाहियो भनेर त्यो गर्यो। त्यसले गर्दाखेरि महिला विरोधी उपेन्द्र यादव भन्ने कुरा त पुरा होला त्यहाँको महिला, मलाई लाग्छ उनको श्रीमतीले पनि तिमीले चाहिँ महिलालाई हुन नदिएर बर्बाद गर्यौ, म भोट माग्न जान्न भन्ने बेर लाउँदैनन्। यो त व्यङ्ग्यात्मक मैले भनेको होइन, यसो पनि हुनसक्छ। त्यस कारण त्यहाँनिर उसलाई त्यहाँको महिलाहरूलाई यो कुरा भनिदियो भने एउटा उसको अप्ठ्यारो भयो। त्यस पछाडि अर्को कारण के छ भने त्यहाँको मान्छेले सेन्टिमेन्ट रूपमा मधेस आन्दोलन हुने बेला मैले त मधेस आन्दोलनमा विद्यावारिधि गरेको, म त्यहाँ गएर बुझ्दाखेरि के भन्थ्यो भने नि, सर हामी त उपेन्द्र यादवलाई कृष्ण भगवानको अवतार भन्थ्यौँ भन्थ्यो क्या, कृष्ण भगवानको अवतार हो यो भनेर हेर्न जान्थ्यो त्यति मधेसको मसियाको रूपमा देखेको थियो। तर कृष्ण भगवानको मत या त कृष्ण भगवानले त द्रौपदीको चिरहरण हुँदाखेरि बचाएको थियो नि त इज्जत त। अब यसले त उपराष्ट्रपतिमा महिलालाई हुन दिएन भन्ने छ भने उसले आफ्नो कृष्ण भगवान भनेर जुन मानेको त्यहाँको मान्छेले त्यसको 1% पनि त्यो आफ्नो वर्चस्व उसलाई इज्जतलाई बचाइराख्न सकेनन्, जसले गर्दाखेरि उनले के गरे भनेदेखि उनी अब चुनाव त्यहाँ हार्छन्। अर्को एउटा कारण तपाईँलाई भनिदिन्छु, आफ्नो क्षेत्रमा आफू हार्दाखेरि सप्तरी 2 हार्दाखेरि कसले कसले अन्तर्घात गरेर सबैको लिस्ट मगाएर पार्टीबाट कारवाही गराए। तर त्यही रामशाह यादव अहिले उपराष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँको विरुद्धमा त्यही पार्टीबाट उठेकोले तर 10,000भन्दा बढी भोट ल्याएको थियो, त्यसलाई चाहिँ आफ्नो पार्टीमा घुसाइसक्यो, फेरि ल्याइसक्यो बोलाएर। उहाँ उम्मेदवार उठेकोलाई चाहिँ पार्टीमा ल्याउने, यहाँ भोट दिएन भनेर कारवाही गर्ने, यो के को न्याय हो त? के यो पनि के भने उनको सिस्टममा हिँड्ने मान्छे होइन रहेछ यो, आफूलाई व्यक्तिगत स्वार्थ हेर्ने मान्छे, व्यक्तिगत स्वार्थ हेर्ने मान्छेलाई सङ्गठनले पत्याउँदैन। यो सबै कारणले गर्दाखेरि उपेन्द्र यादव अहिलेको अवस्थामा त्यहाँ जाँदैन। त्यहाँ तपाईँले त्यहाँको नागरिकहरूलाई पनि के भन्छन्, जस्तै काङ्ग्रेसले सपोर्ट गर्छ भन्छन्। काङ्ग्रेसले यस अगाडि त्यहाँ काङ्ग्रेसको जिल्ला अध्यक्ष सभापति जो छ नि बाह्रको, उसले आफ्नै भाइलाई त्यहाँ विद्रोह उठाइदिएको थियो। जब काङ्ग्रेसदेखि माओवादीलाई सपोर्ट गरेको थियो त्यो यो गठबन्धनमा आफ्नै भाइलाई उठाइदियो विद्रोहमा। हेर्नुहोस्, काङ्ग्रेसले उसलाई कारवाही गरेको स्थिति छ। जसले 10,000 10-12 हजार भोट ल्याएको छ त्यसलाई काङ्ग्रेसले कारवाही गरेको स्थिति छ, कारण काङ्ग्रेसले कारवाही गरेको स्थिति छ। भनेपछि यिनीहरूले के सोच्छन् भनेदेखि हामीले यसपालि उपेन्द्र यादव जितेर पठाइदियो भने हाम्रो अस्तित्व 20 वर्षलाई गयो भन्छ। त्यो सबै नेताहरू छ नि, ती नेताहरूको राज्य बैठक हुन्छ पक्कै पनि, यसलाई यहाँबाट भगाऊ अनि मात्र तिमीहरूको हाम्रो जो जित्यो भने हामी जितौँला, हाम्रो वर्चस्व अथवा धरतीपुत्रको यही क्षेत्रको मान्छेको ल्याउनुपर्छ भन्ने एउटा भयो। अर्को एमालेको कुरा हेर्नुहोस्, एमालेको त्यहाँ भोट राम्रो छ, एमालेको यतातिर ज्वाला शाह भन्ने के अरे एउटा महिला थिइन् नि, के अरे उसले जितेकी महिलाले जितेकी त्यहाँ मन्त्री पनि भएको थिइन्, ती महिलाको भने त्यो एरियाको भोट जुन छ उनीहरूको, यसपालि त एमाले सपोर्ट गर्दैन उसलाई। त्यहाँ त एमाले भोट दिएर त्यहाँ जिते, एमालेसँग सहकार्य भएर एमाले छोडिदिएको थियो। यसपालि त अब एमालेको उसको सहयोग आउने अवस्था छैन। यसले गर्दा के देखिन्छ भनेदेखि जहाँ पनि हेरो उनी हार्ने अवस्था छ। र व्यक्तिगत क्यारेक्टर, उनले अरूले भनेको कुरा सुन्नै चाहँदैनन्, आफ्नो कुरा लाद्न चाहन्छन्। एकपटक भेट भइसकेपछि उनीसँग दोहोऱ्याएर भेट गर्न मान्छे चाहँदैन। मैले जम्मा दुईपटक अहिलेसम्म भेट गरेको छु,
उपेन्द्र यादवसँग।
जम्मा दुईपटक मैले भेट गरेको छु उपेन्द्र यादवसँग। एकपल्ट प्रदीप गिरीसँग सँगै जाँदा भेट गरेको छु। मेरो थेसिस दिएको थिएँ एमएको, मैले पिएचडी गर्दाखेरिको, त्यस किताब छाप्नु पऱ्यो भने भूमिका लेखिदियो भनेको दिएँ, तर लेखिदिएनन्। किन भनेदेखि म एक दुईपल्ट त्यो उ नहुँदाखेरि उसको छोरालाई भने यसो यसरी भन्नुभएको थियो, फोन गर्नु छ, मेरो फोन नम्बर दिएँ, तर फोन गरेनन्। मैले पनि अब त्यो खुसामत गर्न उनलाई त्यति त्यो बाह्रतिरको मान्छेले पो कृष्ण भगवान्को अवतार मान्छन् त, मैले त मान्नु पऱ्यो भने त कौरवभन्दा पनि खराब भन्ने मान्छु।
ओके, अब उपेन्द्र यादवको त कुरो आयो होइन, अब रविको कुरो अलिकति गर्नु पऱ्यो क्या। रविमाथि पनि षड्यन्त्र हुन थाल्यो, यहाँ त राप्रपाले पनि क्यान्डिडेट उठाउने भन्ने कुरो आएको छ, एमाले उठाउने भन्ने कुरो आएको छ, स्वतन्त्र व्यक्तिहरू चाहिँ दौडेर अहिलेदेखि अड्डा जमाएर बस्न थालिसके होइन। रविलाई जित्न देला नि त, रविलाई चुनाव उठ्न देला नि त।
यसो हेर्नुहोस्, रविको भोटको रेसियो पहिले धेरै फरक थियो, सबैले उठाएको थियो नि पहिले पनि, तपाईँले हेर्नुभयो भने सबैले उठाएका थिए। तर त्यतिखेर अहिले जसलाई नेपाली काङ्ग्रेसले उठाउन खोजिरहेछ त्यो मान्छे रविभन्दा पनि यङ, रविभन्दा पनि त्यहाँनिरको पुरा भिजेको मान्छे परे हेर्नुहोस्। तर रविलाई दुईवटा घाटा भयो क्या, त्यो दुईवटा घाटाले कति कभर गर्छन् भन्ने कुरा हो। एउटा त राप्रपा राजावादीहरूले पनि उसलाई भोट दिएको थिए, हेर्नुहोस्, राजावादीहरूले भोट दिएको थियो नि पहिले त।
अब राजावादीहरू त खनिन थाले
राजावादी त्यो रेशम के अरे अर्को के अरे रमेश प्रसाईको कारणले गर्दाखेरि त्यसरी भनेपछि राजावादीहरूले अब उसलाई पत्याउनु छोडे।
रमेश प्रसाई कारणले।
एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भनेदेखि तपाईँले हेर्नु, प्रचण्डको विरोधीहरूले उसलाई भोट धेरै दिएको थिए, जति पनि त्यहाँ प्रचण्ड विरोधी थिए सबैले रिसको आवेगमा उसलाई भोट हालेको थिए। असार महिनामा आएको खरे खोला जस्तै भोट टन्न आएको हो हेर्नुहोस्। त्यो चाहिँ के प्रचण्डलाई तल आउनुपर्छ, प्रचण्डलाई यहाँबाट भगायो ठिक गर भन्ने खालको मान्छेहरूले उसलाई भोट दिए।
तर के त्यो सबै भोट डलियामा बोकेर ल्यायो, डालोमा बोकेर ल्यायो, अनि प्रचण्डको चरणमा कहाँ चरणमै राखिदियो नि, दुई दुईपल्ट चरणमा राखिदिइसक्यो।
प्रचण्डलाई दिए।
अनि यसले गर्दा के
भनेपछि गाह्रो छ रविलाई योपालि।
त्यही त धेरै कम्पिटिसन अस्ति जस्तो हुँदैन, गाह्रो। अब किनभने तर त्यहाँको जनताको अब मुड बुझ्नुपर्ने हुन्छ। तर जनताले के भने त्यो रवि लामिछाने र यो रवि लामिछाने अहिले फरक भइसक्यो। जित्यो भने 1-2 हजार भोटले जित्लान् कि, अथवा त्यो पनि फेरि किन कम्पिटिसन छ अहिले त। अब सबै कसले कसले भोट हालेको सब फेसबुक हेरेर सबै थाहा पाइसकेको छ। अब त माओवादीहरूले पनि सब रणनीति बनाइसक्यो। त्यतिखेर माओवादी आफै उठेको थिएन, माओवादीले छोडिदिएको उमेशजीलाई होइन, उमेशजीले पनि त्यहाँ उठ्नु भएन, अहिले अर्कोलाई उठाउने भन्ने हुन्छ होइन। यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यो ठाउँमा यदि रवि लामिछानेले फेरि पनि जित्नु भनेको माओवादीलाई ठुलो अप्ठ्यारो हो नि त। फेरि
किन?
आफ्नो छोरीको जग छ त्यहाँ, अथवा ऊ छ ऊ छ ऊ छ, अनि त्यो एरिया माओवादीको चितवनलाई माओवादीको गढ बनाउनु खोज्दैछन् उनीहरूले। अनि त्यो त रवि लामिछाने कहाँबाट टप्केर त्यहाँनिर आफ्नो आक्रोशित भोटहरू लियो।
त्यो त सकिहाल्यो नि। अब रेणुको त यो पछाडि फेरि मेयर हुने अब चान्स छैन।
सांसद उठ्ला नि त, अनि छोरीलाई त्यहाँ ल्याएर छ नि त मान्छेले। त्यो त
सांसद त काठमाडौँबाट नै उठ्यो भने।
होइन, त्यहाँ पहिले त हो नि, तर त्यहाँ नै उठाउनु सक्छ नि त्यो मेयर। उसले पनि रेणुले, अब म त के भन्छ, रेणुले विकासको काम गरेकी छन्। हेर्नुहोस्, पहिलेको भरतपुर र अहिलेको भरतपुरमा हेर्दाखेरि वाउ लाग्छ क्या, राम्रो गरेको छन्। अब त्यसको लागि त मेयर भएको हैसियतले उसलाई त हामीले धन्यवादै दिनुपर्छ। मैले त के भन्छु भने वामपन्थी नेत्रीहरूमा बुवाले पहिले सुरुमा राम्रो पढाउन सकेनन्, बुवा राजनीतिमा बढी लाग्यो, उनीहरू राजनीति बुवालाई सहयोग गरे, अब न अमेरिका पठाउनु पाए न कतै भयो, उनीहरूको छोराछोरीले त दुःखले बिताएका छन् नि त। त्यसले गर्दा यिनलाई मैले त्यो ममता ब्यानर्जी भन्ने जुन छ नि कलकत्तातिर, त्यस्तै ममता ब्यानर्जी जस्तै एउटा एरियाको यिनलाई त्यो स्थितिमा पुऱ्याउनु, म त भन्छु यिनलाई के भन्छु भनेदेखि तपाईँले आफ्नो बुवाको मात्रै नपढ्नुहोस्, ममता ब्यानर्जीले के के गर्छन्, कसरी कसरी सङ्घर्ष गरिन् उसको बारेमा किताबहरू पढ्नुहोस्, तिनको आदर्शलाई तपाईँले फलो गर्नुहोस् न। अनि तपाईँलाई एउटा नेपालको ममता ब्यानर्जी भनेर भन्न पाइयो भने हामीलाई पनि आनन्द हुन्छ कि एउटा महिला आउनु पऱ्यो भने पार्टी सार्टी पार्टी मलाई मनपर्छ, तर व्यक्तिगत रूपमा एउटा महिला भएकोले उसलाई सम्मान नै गर्नुपर्छ हामीले।
भनेपछि रविलाई त्यति सहज छैन योपालि।
यसपालि चाहिँ अलिक बढी पसिना आउँछ।
कहिलेसम्म टिक्ला जाला सर यो प्रचण्ड सरकार?
जुन दिन प्रजातान्त्रिक ग्रुपहरू आफूलाई म प्रजातान्त्रिक संसदीय व्यवस्था मान्छु भन्ने ग्रुपहरू है एक हुन सक्छन्। जस्तै मैले के देखेको छु भने राप्रपालाई मिलाउन मात्रै सक्यो भने काङ्ग्रेसले
सक्यो, खेला सक्यो, खेला सक्यो।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त मिल्ने भन्ने कुरा लगभग लगभग फिक्स नै छ उनीहरूको त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दछ के अरे संसदीय व्यवस्थालाई स्वीकार गर्छ, तर राप्रपाको राजासँगको लिगेसीलाई कसरी नेपाली काङ्ग्रेसले आफूसँगको मित्र बनाउन सक्छ
एमाले काङ्ग्रेस मिल्न सक्ने सम्भावना टर्या हो?
होइन, त्यो पनि टरेको छैन। तर के छ भनेदेखि बोली छुच्चो भयो नि त केपी ओलीको। केपी ओलीले थुतुनो चाहिँ अलिकति छुच्चो नबनाएको भए त अस्ति पनि सरकार ढल्ने थिएन, प्रचण्डले पनि यता जान्थेन नि, राष्ट्रपति उनीहरूको पक्का हुन्थ्यो एमालेको मान्छे।
त्यो थुतुनुले नै गर्दाखेरि हो
थुतुनो त्यसरी बोल्ने। अब मैले प्रतिगमन गरेको होइन, त्यो भन्नेहरू प्रतिगमनकारी हो भने त प्रचण्ड त पनि प्रतिगमनकारी हो भने जस्तो भयो नि त। मैले त्यो पनि तपाईँलाई पहिले भनेको थिएँ, आखिर ठ्याक्कै त्यो पनि पछि प्रचण्डले पनि त्यो स्वीकार गरे हो
भन्नुभएको थियो। गगनले पनि उठाएका थिए नि त, मलाई त उकुस मुकुस भएको थियो भनेर प्रचण्डले भन्यो नि पछि।
भने त्यही त। त्यति भएपछि अब यी सबै कुरा हेर्दाखेरि केपी ओलीको सबै ठिक, तर गाउँघरको टिनेजर्सहरूलाई अथवा आफ्नो भक्ति गाउनेहरूलाई चुटकिला भनेर व्यङ्ग्य गरेर पनि सबैले अँ अँ राम्रो राम्रो भनिदिएको जस्तै प्रचण्डले अथवा मैले प्रचण्डले के अरे केपी ओलीले सबै बोलेको राम्रो भन्न सक्दैन नि म त, उसको विश्लेषण गरिन्छ। त्यही भएर प्रचण्ड केपी ओलीले अथवा एमाले के बुझ्यो भन्छ भनेदेखि नि, विशेष गरेर हाम्रो राष्ट्रपतिमा हार्ने हाम्रो सुभाष चन्द्र नेमाङले तपाईँ राष्ट्रपति हुन सक्नुहुन्थ्यो, तर तपाईँकै अध्यक्षको बोली अलि ठेकान नभयो, बोलीले मान्छेलाई पिन्च गर्ने, व्यङ्ग्यात्मक पिन्च गर्ने बढी भएकोले तपाईँ बलिको बोका हुनुभयो। कति दिन साथमा बसिरहनुहुन्छ म चाहिँ अचम्म लाग्छ।
बिचरा उहाँ भीम रावल त भीम रावलको क्षेत्रमा विष्णु पौडेललाई खटाएछन् होइन। भीम रावल बिचरा त्यो तरमा परेको झिँगा जस्तो भइरहेछन् अहिले, न उडेर जान सक्छन् न त्यहाँ डुब्न सक्छन्।
होइन, त्यो के नीतिशास्त्रमा अथवा तपाईँले चाणक्य नीतिमा के भन्छ भने एक ठाउँमा एकपल्ट अपमान भइसकेपछि दोहोऱ्याएर त्यहाँ जानु हुँदैन भनिन्छ क्या।
यो नीतिशास्त्र त पक्कै पढ्नुभएको होला भीम रावलले। तपाईँलाई पटक पटक अपमान गरेछन्। शास्त्रले के भन्छन्, एकपल्ट नमस्ते गर्नुहोस् फिर्काएन, दोस्रोपल्ट नमस्ते गर्नुहोस् फर्काएन, तेस्रोपल्ट पनि गऱ्यो भने नमस्ते गरेर फर्काएन भनेदेखि, नमस्कार गरेर फर्काएन भनेदेखि त्यसपछि तपाईँलाई उसलाई नमस्ते नमस्कार गर्नु भनेको तपाईँ उसको गुलाम जस्तै हो भन्ने हो। त्यही भएर तपाईँ कति दिन गुलाम भएर बस्नुहुन्छ केपी ओलीको भन्ने कुरा चाहिँ म भीम रावललाई भन्नुहोस्। आउनुहोस् बरु काङ्ग्रेसले तपाईँलाई स्वागत गर्ला।
केपी ओलीले अस्ति के भनेछन् भने नि, रक्सी खाएर सिधा घर जान नसक्ने मान्छे चाहिँ एमाले हुन सक्दैन भनेछन् होइन।
कस्तो राम्रो कुरा त, धेरै रक्सी खाएर पनि पचाउन सक्ने मान्छे चाहिँ हुन्छ हाम्रो पार्टीमा भनेको नि उसले त। कस्तो तपाईँ त्यो हिरो हो, हाम्रो मान्छे हुन्छ।
धेरै धेरै रक्सी खाएर पनि सिधा हिँड्न सक्ने चाहिँ हाम्रो पार्टी
हाम्रो मान्छे रक्सी खाएर कहाँ लर बनिन्छ, रक्सी जति खाए पनि एक बोतल ब्ल्याक लेभल खाए पनि मस्तले फेल भयो नि।
किडनी चेट भए पनि होइन
अब ऊ आफू बिचरा त्यही उसको त्यो मलाई तपाईँले त त्यो मैले पनि सुने, रक्सी खाएर लर बरेर हिँड्ने मान्छे त त्यो त एमाले हुन सक्दैन भने, किनकि रक्सी खाएर पनि एकदम राम्रोसँग हिँड्नु पनि रक्सी पचाउनु पऱ्यो।
एमाले हुन सक्दैन। त्यो भन्नु खोजेको कसलाई हो, मैले यो कुरा बुझिनँ क्या। एकचोटि माधव नेपालले नि भनेको थियो नि, राति राति रक्सी खाने होइन, को माथि आँखा लगाउने भन्थ्यो नि।
उसले त्यही त आफूलाई उसैमाथि आरोप लगाएको थियो उसले, तर त्यो यस्तो छ क्या, त्यही भएर उसले भन्न खोजेको उसका विरोधीहरूले कसैले रक्सी खाएपछि जे पनि गर्न थाल्यो होलान्, बोल्न थाल्यो होलान्, अनि ल्याएर रक्सी खुवायो होलान्, अनि लर बरेर गएको देख्यो होलान् होइन, अनि त्यो रक्सी त्यही भएर उसले त व्यङ्ग्य त्यो एमाले हुन सक्दैन भनेर त्यो चाहिँ कुरा गरेको होलान्, कुनै एउटा इक्जाम्पल दिएर गरेको होलान्। तर यसले चाहिँ मैले चाहिँ के अर्थ लगायो भने कस्तो राम्रो कुरा गर्नुभयो केपी ओलीज्यू, रक्सी खाए पनि नखाएको जस्तो देखेर हिँड्न सक्ने पो त एमाले त होइन, हो त्यही त हो नि।
एमाले। ओके सर, अरू पनि धेरै कुरा गर्नु छ, यही कुराहरूमा धेरै रङबङ्गी हौँ होइन। फेसबुक होइन, सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो, हामी सुनकोशी होटलमा पनि गयौँ, मदन भण्डारी खसेको दासढुङ्गामा पनि गयौँ होइन। त्यसमाथि मदन भण्डारीको लास पहिलोपटक देख्ने हाम्रो भीम श्रेष्ठ कि श्रेष्ठ होइन त, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। त्यो समग्र यात्राको बारेमा तपाईँले एउटा निचोड निकाल्दै अब म माधव नेपाल र केपी ओलीसँग पनि छिट्टै अन्तर्वार्ता लिन्छु भनेर हाल्नु भएको थियो होइन। त्यो सौभाग्य कहिले जुर्छ? यसको निचोडमा तपाईँ कहिले पुग्नुहुन्छ?
त्यही त, जस्तो बाइक चलाउनेहरू छ भेटियो है, त्यो उनीहरू भने उनीहरू चाहिँ के भने त्यो मोबिल उनीहरू त्यहाँ पुग्दाखेरि 5-7 मिनट भएको रहेछ गाडी झरेको, अनि त्यो मोबिल चाहिँ हुन्छ भुल्लो गरेर निक्लिन्छ नि मोबिल चाहिँ त्यो उसमा पानीमा खोलामा त्यहीँसम्म पुगेको रहेछन्।
बाइक चलाउनेहरूसँग भेट्यो जसले चाहिँ त्यो
एउटा ब्याग फुटेर त्यो झरेर छरपष्ट कागज भएको देखेको उनीहरूले त्यो पनि भने होइन। तर उनीहरू चाहिँ हाम्रो नेता, उनीहरू चाहिँ फेरि के रहेछ भने मदन भण्डारीकै क्षेत्रको मान्छे रहेछन्। हेर्नुहोस् है तपाईँलाई बताएँ, मदन भण्डारी चुनाव क्षेत्र जुन छ नि त्यही क्षेत्रको मान्छे हुँदो रहेछ उहाँहरू। उहाँहरूले के भन्नुभयो भनेदेखि मानिसहरूले कुण्डले मुण्डले टाइपको मान्छे आएका थिए भन्ने खालको रिपोर्टमा लेखे, के गरे हामीलाई बदनाम गरेछ र हामी पनि एमालेकै समर्थक थियौँ, अनि हाम्रो नेताको चिनिहाल्यौँ हामीले, गाडी पनि चिन्यौँ मान्छे पनि चिन्यौँ, ए हाम्रो नेता गइरहेछ भनेर हामी पनि बरु चिया छिटछिट खाएर, किन हामी पनि त्यो कुनै होटलमा बसिरहेको थियौँ, नेताको गाडी क्रस भएपछि हामीले ए हाम्रो नेता पनि यता गएछन् भनेर उनीहरू पनि नारायणघाटतिर हिँड्दै थियौँ।
काठमाडौँका?
त्यो पनि नेता होइन, नेताको गाडी नेतालाई त भेट कुरा गर्न पाएन, तर नेताको गाडीको पछि पछि जाउँ हामी पनि भन्दाखेरि नेताको गाडी त अब हिँड्दा त ए पख पख भन्नु सकेन।
ए उनीहरू पनि नेतासँगै पछि पछि गएको थिए। अनि त्यस्तो पानी परिरहेको थियो, अनि उहाँहरूले चाहिँ कसरी
त्यही पानी होइन, पानी रुकिसकेको थियो त्यतिखेर, पानी पहिले धेरै दर्केको, हुरी बतास आएको, अनि सिमसिम अलिअलि अलिअलि पानी मात्रै परेको अवस्था थियो त्यतिखेर, पानी रुकेको थियो त्यतिखेर हेर्नुहोस्।
पानी रोकिसक्यो?
तर त्योभन्दा अगाडि चाहिँ राम्रोसँग दह्रोसँग पानी परेको थियो, जसले गर्दा बाटो चिप्लो भएको अवस्था गर्दाखेरि त्यो झऱ्यो। अब तपाईँले त्यहाँ के हुन्छ भनेदेखि उनीहरू चाहिँ हामी पनि एमालेकै समर्थक मान्छे थियौँ, हामीले थाहा पाएको यो हामी कसरी त्यहाँ गयो भने यो सबै मलाई बताउनु भएपछि उहाँहरूको आशय के रह्यो भने मिडियाले अथवा सोसियल मिडियाले गर्दाखेरि हामी चाहिँ बदनाम भयौँ, त्यो चाहिँ इन्डियाले खटाएका मान्छे थिए तिनीहरू भन्ने खालको किसिमले आयो। त्यो चाहिँ होइन सर, हामी उहाँको भोटर्स नै हो, त्यहाँ घर पनि त भनेर हामीले त्यो मृगस्थलीमा ठ्याक्कै भेट भयो। उहाँ त्यहाँनिर आउनु हुँदो रहेछ उहाँहरू, मलाई देख्नुभयो, अनि देखिसकेपछि मलाई परिचय गर्नुभयो, अनि तपाईँसँग त भेट्नै पर्ने छ, किनभनेदेखि तपाईँहरूले धेरै बोलिदिइरहनुहुन्छ, हाम्रो चाहिँ सही कुरा यो गाली तपाईँ पनि मिडियामा आउनु त, हामी आउनु मिलेन, जे पाए त्यही गाली गरिदिनु थाल्छन् फेरि मान्छेले भन्ने भएर उहाँहरूले ठिकै छ, त्यसो भए तपाईँको कुरा पनि हामी राखौँला भनेको थिएँ। आज ठ्याक्कै यो प्रसङ्ग उठाउनु भयो, त्यो मोटरसाइकलवालाको कहानी पनि तपाईँलाई मैले सुनाइदिएँ। तर यहाँ के छ भनेदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग डायरी माग्ने कुरा त छ नि त, डायरी के चाहिरहेको डायरी भनेर। अब डायरी उहाँले सुन्नुभएको होला, तपाईँ अस्ति पनि भने उहाँले खोइ खोज्नुहुन्न, उहाँहरूलाई म त अब राष्ट्रपति हुन्जेल त खोज्न लगाएनन्, अब अहिले के गर्नु भनेर माग्दैन होला, नत्र म त ल को यो विजय मिश्र खोज्दै रहेछ, मसँग डायरी छ, ल यसमा सहयोग गर्नुहोस् भनेर बोलाएर कुरा गरे हुन्थ्यो नि त। अब तर त्यो
ए एउटा कुरा नि, जस्तो केपी ओलीले चुनाव लड्दाखेरि नि झापामा उहाँले के भन्नुभएको थियो अरे भने मदन भण्डारीको हत्याराको कहाँ छ, उसको घर कता फर्केको छ, झ्यालढोका कता फर्केको छ, मलाई थाहा छ होइन, हामीले जित्यौँ भने हामी तुरन्त पक्राउ गर्छौँ भनेर भन्नुभएको थियो होइन उहाँले।
कतिपयले त्यस्तो भन्नुभएको छ।
त्यो भनेको हो भने ढोका त थाहा हुन्छ, गेट कतातिर झ्याल थाहा हुँदैन क्या अर्का घरको भित्र भने आफ्नै घरको भन्नु खोजेको कि के हो त्यो त?
होइन, तर
भन्नु तपाईँले आफ्नै घरको मात्र झ्याल थाहा हुन्छ नि त।
होइन मेरो भर्सन होइन, मेरो भनाइ पनि होइन, मलाई अन्तर्वार्तामा धेरैजनाले भन्नुभएको छ यो कुरा के।
त्यसो गर्दा होइन, त्यसो गर्दा चाहिँ मैले के लाग्यो भनेदेखि कि माधव कुमार नेपालको कोठाभित्र पस्यो होलान् तिनी, सबै कोठा झ्याल हेरेको होलान्, कि आफ्नै घरको झ्याल हेरेको होलान्, कि विद्यादेवी भण्डारी घरको झ्याल हेरेको होलान्।
त्यही त मैले
अब देउबा घरको झ्याल हेरेको छैन होला,
मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ के हो भने
डडेलधुरा त गएकै छैनन् ती त कहिले पनि।
नि, केपी ओली र माधव नेपाल मध्ये दुईजना मध्ये एकजनालाई चाहिँ यो हत्याको बारेमा सबै थाहा छ, किनभने केपी ओली त एकल आयोगको अध्यक्ष थिए होइन।
होइन, एक दुईजनालाई होइन, दुवैलाई थाहा, दुवैलाई थाहा छ भने एकजनालाई होइन, दुवैलाई थाहा छ।
जब जब समस्या पर्छ नि केपी ओली भन्छन् मदन भण्डारीको हत्यारा खोइ भन्छन्, जब माधवलाई समस्या पर्छ माधव भन्छन् मदन भण्डारीको हत्यारा खोइ भन्छन् होइन। उहाँहरू दुईजनालाई चाहिँ समातेर कराप झ्याप पार्ने हो भने यो कुराको गुथी सुल्झिन्छ है।
होइन, यसो हो, तपाईँले हेर्नु भने मदन भण्डारीको हत्यारालाई सहयोग, हत्या गर्नलाई सहयोग गर्नेहरूले पुरस्कार पाइसके। अब दरबार हत्याकाण्डमा सहयोग गर्नेहरूले पुरस्कार पाउन बाँकी छ, त्यो पनि सुरु भयो।
महाकालीमा सहयोग गर्नेहरूले पाए भर्खरै,
त्यही त, त्यो भनेपछि को नदी बेचेपछि प्रधानमन्त्री पाइहाल्छन्, मन्त्री पाइहाल्छन्, त्यो त भिन्दै छ। त्यो त सानो कुरा हो क्या, त्यो चाहिँ ठुलो घटना चाहिँ हत्या गरेको घटनासँग सम्बन्धित भनेको मदन भण्डारीको हत्यामा सहयोग गर्नेहरूले पुरस्कार पाइसके। अब उनीहरूलाई पुरस्कार दिनु पर्दैन, सकियो उनीहरूको पुरस्कार कहानी।
धेरैपल्ट पाए, सक्यो।
अब तिमीहरूलाई कति पुरस्कार दिनु, अब मैले दरबार हत्याकाण्ड गर्नलाई पुरस्कार दिनु पर्दैन भनेर विदेशीहरूले भन्लान्। अनि अब दरबार हत्याकाण्ड गर्न सहयोग गर्नेहरू को को छन् तपाईँले, मैले गर्दा अलग जनताले अडियन्सले बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस्, एकपछि अर्को दरबार हत्याकाण्डका सहयोगीहरूले पुरस्कारहरू पाउँछन्। रामचन्द्र पौडेलले गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँले सबभन्दा पहिले दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भनेर बिबिसी हो कि कुन विदेशी मिडियामा भन्ने मान्छे को त नेपालको?
रामचन्द्र पौडेल
रामचन्द्र पौडेल होइन, गृहमन्त्री त्यतिखेर को थियो? त्यो गृहमन्त्रीले बुझ्नु पऱ्यो। गृहमन्त्रीले त्यतिखेर यता मान्छे अनुसन्धान गर्दा चाहिँ खोज्दैछ, उसले चाहिँ इन्टरभ्यूमा दिपेन्द्र,
त्यही भएर राष्ट्रपति भयो नि।
त्यो त मैले भन्नु पऱ्यो नि त, तपाईँले गर्दा अलङ्कार बुझ्नुहोस्। मैले के भन्दैछु तपाईँलाई, राजदरबार हत्याकाण्डमा सहयोग गर्नेहरूले पुरस्कार पाउनु बाँकी छ, सुरु भयो। त्यतिखेर गृहमन्त्री उहाँ हुनुहुन्थ्यो र उहाँले दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गरेको भनेर इन्टरभ्यू दिनुभएको थियो विदेशी मिडियामा पहिलोपटक। नेपालको बारे, नेपालको टेलिभिजन, नेपालको रेडियो स्वा गरेर त्यो के अरे धुन, मृत्युको धुन के हुन्छ नि एउटा किसिमले स्याड बजाइरहेको बेलामा हाम्रो गृहमन्त्रीले त त्यो दिनुभएको थियो।
त्यो स्याड धुन।
त्यस पछाडि राष्ट्रपतिज्यूलाई शाही आयोग गठन हुँदाखेरि कारवाही गरेर शेरबहादुर देउपालाई बरु कारवाही गरेर जेल हाल्यो, तर उहाँको फाइलमाथि रोयल कारवाही गर्नु नपर्ने भनेर लेखिदियो होइन। अब मैले भित्रबाट उठाएको छु।
त्यो तपाईँले धेरै पटक उठाउनु भएको छ। सुन्नु न, अब एउटा कुरा नि, दुर्गा प्रसाईको
अब त्यसो भएपछि के हुन्छ भने अब म चाहिँ फेरि बिचरा त्यत्रो धेरै वर्ष जेल परेका मान्छे रामचन्द्र पौडेल उपयुक्त पात्रलाई उहाँसँग कम्पिटिसन गर्ने मध्ये उपयुक्त पात्र हो, अथवा देशमा सिनियर नेताहरूलाई ल्याउनु पर्ने हो भने हो। अब उहाँले पहिलो लक्षण हेर्नुहोस्, त्यो तामझाम नगरिकन राम्रोसँग गर्दै हुन्छ, एउटा आम पब्लिककै छोरा जस्तो गर्दै हुन्छ होइन। यो सबै कुरा हेर्दा उहाँ सकारात्मक हुनुहुन्छ। तर मैले भन्दैछु अब नेपालमा शक्तिमा आउनेहरू भनेको दरबार हत्याकाण्डमा सहयोग गर्नेहरूलाई पुरस्कार दिन बाँकी छ। अब त्यसपछि अनि हामीले भनेर हुन्छ यहाँनिर
अर्को कुरा नि, अब दुर्गा प्रसाईको आन्दोलन त टाइटाइ फेस भइहाल्यो होइन,
कसरी टाइम फिस आन्दोलन त 24 गते भनेर उसले फेरि घोषणा गरिरहेछन्।
त्यो गरिरहेको छ नि, त्यो किस्ताबन्दीवाला आन्दोलन छ होइन।
त्यो किस्ताबन्दीमा गर्नु पऱ्यो नि त तपाईँले हेर्नु
तर उता इटरीमा राजा ज्ञानेन्द्रको भव्य एउटा के भन्ने त्यसलाई समारोह जस्तै भयो, त्यहाँ एउटा नागरिक अभिनन्दन कार्यक्रम भयो। पछि 20 गते फेरि इनरुवामा छ होइन। राजा त रोकिएका छैनन् नि त, अब यो शक्तिले रोक्न सक्ला जस्तो छैन कि।
होइन। यसो हो नि त, मेन त जसलाई चाहिएको सत्ता उही अगाडि बढ्नुपर्ने हो। हाम्रो दुर्गा प्रसाईलाई सत्ता चाहिएको होइन, दुर्गा प्रसाईलाई त यो मिटर ब्याजीहरूको अथवा लघुवित्तहरूले बढी ब्याज लिएर जुन बिल्टुवा बनाइदिन्छ अथवा त्यो सुकुम्बासी बनाइदिएछ, मान्छेहरूलाई सडकमा ल्याइदिएछ, तिनीहरूलाई उद्धार गर है सरकार भन्ने आवाज नै उसको हो। तर त्यो आवाजले
होइन, यो मिटर ब्याजीहरूलाई त माओवादीले नै उतारे जस्तो पो देखियो त।
हो
बिचरा ज्ञानेन्द्र साई गएको, ज्ञानेन्द्र साईलाई त सामन्तवादको अवशेष राजावादी भनेर धपाए हेर्नुहोस्, बल्ल बल्ल ज्यान जोगाएर भागे भन्छन्।
तपाईँले माओवादीले के अरे उसले उठाएको भए त्यो बर्दिवासमा गिरिराजमणि पोखरेलको एरिया होइन बर्दिवास, त्यहाँ उसको कम्युनिटीहरू बनाएर राखेका छन्। कुन चाहिँ उनले तिनलाई यहाँ काठमाडौँमा त्यो 12-12 दिन हिँडाएर ल्याउनु पर्ने, उहीँ व्यवस्था समाधान गर्नुपर्ने हो। किनभने मिटर ब्याजीहरूसँग चन्दा लिएर चुनाव लड्ने त तिनीहरू पनि हुन्।
होइन, यता दुर्गा प्रसाई होइन राजावादीहरूले सडक कब्जा गर्न लाग्यो भनेर बरु यो सडक हामीले कब्जा गऱ्यो भने यहाँ ठाउँ हुँदैन भन्ने पनि होला नि त।
होइन, त्यो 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 त
अब ओलीले आरोप लगाउँछन् सरकारकै के सरकारको सहमतिमा हो भनेर ऊ दुर्गा प्रसाईले आरोप लगाइरहेछन्। दुर्गा प्रसाई पनि कतै न प्रचण्डसँग मिल्या हुन् कि?
त्यो त्यो भन्दा त हामीले त अब त्यो नेगेटिभ पोजिटिभ जे भन्दा पनि हुन्छ होइन।
ओलीले आरोप लगाएको होइन त।
तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईले जनताको पक्षमा हो क्या, त कहिलेकाहीँ सरकारलाई पनि काम लाग्ला, कहिलेकाहीँ राजालाई पनि काम लाग्ला, कहिलेकाहीँ आम पब्लिकलाई काम लागेको हुन्छ, कहिलेकाहीँ हिन्दूवादीहरूलाई काम लागिरहेको हुनसक्छ। तर उनले के भने बृहत् किसिमको नेपालमा शान्ति स्थापना होस्, मान्छेहरूले उद्यमी भएर गर्न सकुन्, कमाउन सकुन्। उसको दिमागले चाहिँ के छ भने नेपालको जति पनि सत्तामा गयो अहिलेसम्म ती सबै के छ भनेदेखि त्यो मान्छेलाई उद्यमी बनाउनु भन्दा पनि आफू शोषकी हुने स्वभावको भयो। आफू शोषकी होइन, जनताको सुकेका ओठहरू रसाउनुपर्छ भन्ने एङ्गलबाट कुरा गर्न चाहने दुर्गा प्रसाई भनेको त एउटा साँच्चै के भन्नुहुन्छ भने दुर्गा प्रसाईको अभियान समग्र नेपालीहरूको हितमा छ।
तर यो देशमा जनताको आवाज बोल्न चाहिँ एउटा ज्ञानेन्द्र शाही मात्रै रहेछन् क्या है।
होइन, ज्ञानेन्द्र शाही मात्रै पनि होइन, ज्ञानेन्द्र शाही होइन संसदमा भएर उसले बोलेको मिडियामा आयो, लाइभ भयो, तपाईँ हामीले बोलेको आइरहेको हुँदैन।
अब को बोल्छ त हेर्नु न ज्ञानेन्द्र शाही जसरी।
जनताको आवाज हामीले बोलेको छैन, जनताको आज त्यही के अरे उसले पनि बोलेको थियो, रमेश प्रसाईले पनि बोलिरहेको थियो पहिले पहिले हेर्नुहोस्, अथवा तारा बरालले बोलेको छैन, जनताको आवाज बोलिरहेको छ नि त। तर उनीहरू संसद भएको छैनन्। अनि तपाईँले संसदभित्र बोल्ने उसको भूमिका भयो, त्यहाँ बोले, अरूले बाहिरबाट गरिरहेछन्। अन्ना हजारेले संसदमा नगइकन त्यत्रो तहल्का मचाइदियो वहाँनिर इन्डियामा। त्यस्तै यहाँ पनि धेरै छन् यस्तो जसले संसद गोविन्द केसीले बोलेको थिएन त, कति बोलेको थियो नि त। यी सबै कुरा हेर्नुभयो भने यहाँ 101 छन्। तर मिडियाको फोकस कसलाई छ भनेदेखि सोसियल मिडियामा
जो भाइरल छ त्यही।
जो भएर छ त्यसलाई लिन्छ। अब त्यो भएर यस्तो भएको। तर वास्तवमा मैले चाहिँ के देखेको छु, मैले तपाईँलाई बताएको छैन अहिलेसम्म, विवेकीकरण अभियान भनेर सुरु गरेको छु मैले चाहिँ। विवेकीकरण अभियान भनेको के भन्नु होला के, विवेकशील हुनुपर्छ मान्छे भनेको। एउटा मानव भएपछि मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्छ नि त। जे गर्नु हुँदैन भनेको चाहिँ नगरौँ। तिनीहरू चाहिँ जे गर्नु हुँदैन भने त्यो चाहिँ गर्ने मानिस मात्रै हुन्, तर मानवले गर्ने हुने मात्रै कुरा गर्छन्, त्यो चाहिँ मानव हुन्। जस्तै मानव अधिकार भन्छ नि, मानिस अधिकार भन्दैन नि हामीहरू। मानिस अधिकार भने चोर डका गर्नुहुन्छ हुँदैन नि, हत्या गर्नुहुन्छ बलात्कार गर्नु हुँदैन नि त। अब बलात्कार गर्ने हत्या त्यो चाहिँ मानिस मात्रै ग्रेडमा भए, तर त्यस्तो नगर्ने मान्छेहरू मानवता, अनि तिनीहरू मानव भए। अनि त्यो मानवको लागि पनि त मानव अधिकार, त्यो मानिसको लागि त के को मानव अधिकार भन्ने खालको एङ्गल मैले कुरा गरिरहेको छु। र म के भन्छु भनेदेखि विवेकीको अगाडि के भने विवेक प्रयोग गरौँ, देशको उत्पादन खाने पनि लगाउनु पनि त्यही गरौँ भन्छ क्या। जसमा जे उत्पादन हुन्छ त्यही खाउँ त्यही लगाउँ, सबभन्दा पहिले त्यो हामीले गरौँ फर्स्टमा। त्यस पछाडि हामी के गरौँ भनेदेखि कम्तीमा
त्यो नगरौँ, त्यो नगरौँ। अब उता आइफोन लिएर बिचरा रानी महलमा सेल्फी खिच्दैछन् ओली, आइफोन बोकेर प्रचण्ड सेल्फी खिच्दै हिँड्दैछन् होइन, त्यो सकिँदैन कि।
होइन, त्यो त हामीले के छ भने त्यो हामीले त्यसलाई रोक्न सक्छौँ नि त। नेपालमा त्यही त, नेपालमा गाडी मोटरसाइकल बस जिप बनाउनेलाई फ्याक्ट्री खोल्न दिएको छैन होइन, त्यो खोल्न दिनु पऱ्यो। नेपालको तरकारीहरू ल्याएर उताको तरकारी ल्याएर नेपालको तरकारी चितवनमा फ्यालाफ्याल छ, अब त्यो फ्यालिदिएको हुन्छ त्यो के, अब त्यो तरकारी पनि हामीले उताको ब्यान्ड गरेर यहाँ जे उत्पादन हुन्छ त्यो यहाँको गर्नु पऱ्यो, चामल यहीँको खानु पऱ्यो। भनेपछि यहीँ उत्पादन गर्नु र यहाँको मार्केटिङ मिलाउने गरियो भनेदेखि स्थानीयतालाई राष्ट्रियता के राष्ट्रियता पहिचानको लागि एउटा कुरा तपाईँलाई बताइदिन्छु। रमेश प्रसाईको मान्छेले धेरै विरोध गर्छन्, म पनि कुनै कुरा यति अलि उ गरेँ कि बढ्यो भने, तर के भन्छ रमेश प्रसाईको जुन राजाको विरोधी उसले कुरा गरे, यसले के गर्यो भनेदेखि एउटा नजिर के ल्यायो भने राष्ट्रवादीहरू सबै राजा समर्थक हुँदैनन् है, राष्ट्रवादीहरू सबै राजा समर्थक हुँदैनन्, राष्ट्रवादी बन्नलाई राजाको समर्थनै गर्नुपर्छ भन्ने छैन। यो त ल्यायो नि त रमेश प्रसाईको भनाइले। यो त विश्वयुद्ध तपाईँले हेर्नु भने अमेरिका के अरे फ्रान्सको जुन क्रान्ति भयो नि, फ्रान्सको क्रान्ति राजा त भागे, राजालाई काटेर फ्यालिदिए, तर त्यहाँ राष्ट्रियताको भावना त ओतप्रोत थियो नि त। बरु राजै देश छोडेर भाग्न आँटेको तर जनताले तानेर ल्याएर राखे भने जनता पो राष्ट्रवादी भयो त त्यहाँको मामला हेर्ने हो भने त। त्यसले गर्दा हामी के देख्छौँ भनेदेखि
भनेपछि नेपालमा राजा अब फेरि पुनर्स्थापित हुने सम्भावना छैन।
होइन हुनु अनि तपाईँले हेर्नुहोस्, तपाईँले दुईवटा ग्रेडमा हामीले यसलाई हेर्नुपर्छ क्या। अहिलेका नेताहरूको ग्रेड हेर्दाखेरि बरु राजै ठिक हो भन्ने भयो, किन यी नेताहरू सबै गनाए आफू आफू ठुलो जमिदार हुन खोजे, अथवा आफै राजा हुनलाई कम्पिटिसन गर्न थाल्यो भने त्यही एउटा राजा ठिक भन्ने भयो। तर समग्र विश्वको राजाहरूको स्थिति हेर्ने हो भने फेरि तपाईँले देशको विकास गर्न राजै चाहिन्छ भन्ने पनि छैन। तर तपाईँले बेलायतमा, जापानमा अथवा युरोपमा के अरे मुस्लिम कन्ट्रीहरूमा राजा छन्, त्यो पनि विकास भइरहेछ। पनि यो के भने सबै तिन किसिम तुलना गरेर हेर्दाखेरि नेपालको लागि के नेपाल हिन्दूहरूको बढी सङ्ख्या भएको देश भएकोले हिन्दू धर्मलाई स्थापित गर्न धन्न यसपालि रामचन्द्र पौडेल राष्ट्रपति भइदिए, कम्तीमा धार्मिक गतिविधिहरू अब फेरि सरकार प्रमुख जाने ठाउँमा त्यो गतिविधि हुने भयो। होइन भनेदेखि कुन दिन प्रचण्ड राष्ट्रपति भइदियो भने पशुपति दर्शन गर्न जान्छन्?
ठिकै छ। अब यत्रो यत्रो वर्ष खै भगवान्ले कल्याण गरेन नि त, यत्रो वर्ष त धर्म गरेकै हो नि, तै पनि देश बन्न सकेन, जनता बन्न सकेन नि।
होइन,
यही एउटा प्रश्न म तपाईँलाई जाँदा जाँदै अन्तिममा सोध्नै पऱ्यो कि गणतन्त्र नेपालको अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी भन्नुभएको थियो डाक्टर साहबले, अब अहिले त रामचन्द्र पौडेल भए, किन कहाँनिर फेल खानुभयो डाक्टर साहब?
त्यो होइन, म फेल खाएको भने तपाईँलाई अघि मैले सुनाइसकेँ त। सन् 2015सम्म तराई गाप्छु भन्ने रहले त सकेन, 10 म्याद बढाएर 25 बनायो हो होइन। तपाईँ एउटा कुरा के हुन्छ भनेदेखि कहिलेकाहीँ डेट कतिपय यताउता हामी खाना खाने अब 10 बजे, अहिले म 9 बजे आउँछु, 9 बजे खाना खान्छु भनेको थिएँ मैले, तर अहिले कति भइसक्यो त भन्नु मैले खाना खाएको छैन, तपाईँ आइपुग्नु भयो होइन। अनि भने अब तपाईँसँग पहिले सकाउँ अनि खाना खान्छु भने टाइम गयो नि त, 1 घन्टा 2 घन्टा त लेस भयो होइन।
11 बजिसक्यो।
अब त आउँदाखेरि पनि माइक्रो छिटो आएको थिएन। त्यस्तै किन केही परिस्थितिहरूले अथवा राजा अलिकति अल्छे भए, जुन किसिमले अहिले राजाले एक्टिभिटी देखाइरहेछन् एक वर्ष अगाडिदेखि किन देखाएनन् होइन, यो कुराहरू हुन्छ नि त। देखाउलान् भनेको थियो उनले पनि अन्तर्राष्ट्रिय परिस्थितिले पनि अलिक दिन पख्नुहोस् न पख्नुहोस् न भनेर टार्दियो होला। भनेपछि अब नयाँ कुनै कुरा आउने स्थिति भएमा अनि त अहिले विश्वको जुन छ नि परिस्थिति, युक्रेनको युद्धले गर्दा पनि कहिले के भन्छ महँगी बढ्यो के बढ्यो भन्छौँ हामीहरू, भाउ बढ्यो भन्छौँ। अब यो कोरोनाको कहर अनि युक्रेनसँगको उसको युद्ध, तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने त्रासले गर्दाखेरि कतिपय ठाउँमा ध्यान दिन नसकेको अमेरिकाले अथवा भारतले, चाइनाले, यो सबै कारणले गर्दाखेरि यो डेट सरेको मात्रै हो। हेर्नुहोस्, त्यो अलिकति डेट सरेको छ, त्यसो सरेको मात्रै हो। तर हेर्नुहोस्, नेपालमा राजा त कुनै न कुनै रूपमा संवैधानिक रूपमा अथवा संवैधानिक राष्ट्र संस्थाको रूपमा अथवा राष्ट्रपतिको ठाउँमा राजा हुने गरी त एकदम छिटो तपाईँ इन्भाइरोमेन्ट देख्नु त्यस्तै छ नि सबैतिर हेर्दाखेरि, सबै त्यो इन्भाइरोमेन्ट हेर्दाखेरि त्यो के अरे डेट यताउता अलिअलि भयो, तर हुने त ग्यारेन्टी हो। किनभने तपाईँले हेर्नुभयो भने त्यही केपी ओलीले पनि जुन किसिमले रवाफ गरिरहेको थियो, त्यही केपी ओलीले जसको इसारामा गरिरहेको थियो, जुन विदेशी शक्ति, त्यहीसँग ठ्याकठुक पऱ्यो उसको आफ्नो, जसले गर्दा ऊ ब्याक भयो। अब भनेपछि के भने केपी ओलीले राजा ज्ञानेन्द्रलाई धोका दिए, विश्वास गरेर अलिक अगाडि बढ्यो, यसको विरोध नगरेर यसले हामीलाई सहयोग गर्दैछ भनेर आफ्नो तपाईँले मनिषा कोइरालाले भनेको सुन्नुभएको छ, प्रेमसिंह बस्नेतले भनेको सुन्नुभएको छ। यी सबै कुरा गर्दा के हुन्छ, कहिलेकाहीँ कसैले बिचमा धोका दिए भने होइन तलमाथि भएको मात्रै हो, तर राज संस्था त कुनै न कुनै रूपमा आउँछ।
तलमाथि भयो। Thank you very much Vijay sir.
हस्, धन्यवाद।